Hello everyone, welcome back again in my another video. After long time चाहिँ आज तपाईहरुलाई फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सायद तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रही तपाईहरु सन्चै रहनु होला भन्ने कामना गर्दै आज नयाँ भिडियोको चाहिँ सुरुवात गर्न चाहन्छु। आज चाहिँ विशेष गरी तपाईहरुलाई हैन, अब सबैलाई उपयुक्त नहुन सक्छ भिडियो, तर पनि जो पनि कोरियन भाषा पढेर चाहिँ इपिएस टपिक सम्बन्धी एक्जाम दिन गइरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ विशेष गरी यो भिडियो बनाउन गइरहेको छु। तपाईहरु चाहिँ अब काठमाडौँमा आएर हैन, आफन्तकोमा बसेर हैन, अनि कोही आफ्नो मान्छेकोमा बसेर चाहिँ तपाईहरु एक्जाम दिन चाहनुहुन्न, तपाईहरु गोप्य तरिकाले पढ्नु भएको छ, कसैले थाहा नदिइकन एक्जाम दिन चाहनुहुन्छ, अनि तपाईहरुको लागि चाहिँ एउटा बेस्ट लोकेसन भनौँ न, ठाउँ पर्ने ठाउँमा चाहिँ म बसिरहेको छु। र यहाँदेखि चाहिँ एक्जाम दिन एकदम सजिलो हुने ठाउँ भएको कारणले दुईटै पक्षमा, बायोमेट्रिक गर्ने पक्ष र एक्जाम दिने पक्षमा दुईटै ठाउँ चाहिँ एकदम उपयुक्त हुन्छ यहाँदेखि जस्तो लाग्छ। यहाँदेखि तपाईहरु बायोमेट्रिक गर्न चाहिँ मात्र यहाँदेखि 400 मिटर जानुपर्छ, हिँडेर 5 मिनट पुग्न सक्नुहुन्छ यहाँदेखि चाहिँ। अनि त्यस पछाडि तपाईहरुको उता के भन्छ भैँसेपाटी हैन, युबिटी अब एक्जाम हल भन्छ भैँसेपाटी, त्यहाँ चाहिँ विशेष गरी एक्जाम र ट्रेनिङ गर्नको लागि बनाएको ठाउँ हो त्यहाँ। हो त्यहाँ जानको लागि चाहिँ यहाँदेखि 5 किलोमिटर जति मात्र छ। यहाँदेखि चाहिँ तपाईँ पठाउ र इनड्राइभ गरेर जानुहुन्छ भने तपाईँको धेर पनि लाग्दैन। यहाँदेखि 90 रुपियाँदेखि 120सम्म हुन्छ हैन, हेरेर पठाउ र इनड्राइभदेखि जान सक्नुहुन्छ, धेरै खर्च आउँदैन। अनि म यहाँ अहिले बसिरहेको होटल चाहिँ अब शान्ति मैत्रीपूर्ण हैन, बुद्ध होटल भन्ने छ। यो चाहिँ यो बालकुमारी ठ्याक्कै ब्रिज छ, यो चाहिँ बालकुमारीको ब्रिज हो हैन, यसको ठ्याक्कै यता साइडमा छ। एकछिनमा त्यो ब्रिजमा पुगेर पनि म भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई। होटलमा चाहिँ फेरि खानेकुरा पनि एकदम सस्तो, ठिकै राम्रै छ। अनि बस्नेहरू पनि तपाईँहरूलाई चाहेको अनुसार अब 500देखि अलिक सुविधायुक्त, त्योभन्दा माथिको 1500-1600सम्म हैन, 2000सम्मको कोठाहरू पनि पाउन सक्नुहुन्छ। पानी सानी सबै राम्रै सुविधा भएको छ। अब यहाँदेखि हिँड्दै म तपाईँहरूलाई इपिएस अफिससम्म बायोमेट्रिक गर्ने ठाउँसम्म तपाईँहरूलाई हिँड्दै जान्छु, म तपाईँहरूलाई देखाउँछु। ल गाइजहरू, म चाहिँ ठ्याक्कै यो हैन बुद्ध होटलकै अगाडि छु। म चाहिँ तपाईँहरूको अगाडि फ्रन्टको गेट देखाउँछु। ल यो चाहिँ Maitri Buddha hotel and guest house हो। यो अगाडि यो काउन्टर, यो अब खाजा बनाउने ठाउँ हो हैन। काउन्टर चाहिँ अलिकति चाहिँ आएन कि क्लियर, भित्र काउन्टर यो होटल हो। अब म यहाँदेखि पैदल हिँड्दै हिँड्दै जान्छु। यो अगाडिदेखि चाहिँ राइट मोड्नुपर्छ। ल गाइसहरू, नजिकै छ, 400 मिटर मात्र छ, त्यही भएर म चाहिँ पठाउमा गइनँ, त्यतिकै हिँड्दै गएको। अब यहाँ अगाडिदेखि ठ्याक्कै राइट साइड मोड्नुपर्छ। अहिले त मेन रोड हाइवे आइहाल्छ होइन, यो हाइवे हो। अनि यो चाहिँ अब बालकुमारीको चाहिँ ब्रिज फ्लाइओभर माथि चाहिँ यो ब्रिज फ्लाइओभर गइहाल्यो। म चाहिँ अब यता चढेर जान्छु, माथि फ्लाइओभर पुगेर चाहिँ म तपाईँहरूलाई सबैतिरको लोकेसन देखाउँछु। ल गाइस, लु गाइसहरू, यो चाहिँ बालकुमारीको फ्लाइओभर होइन, आकाशे पुलमा छु। उता साइडदेखि आउने यो कोटेश्वर साइडदेखि उता के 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 भन्छ नि, एयरपोर्ट गट्ठाघर, उता कता कता जाने छ नि त, उता भक्तपुर साइड धुलीखेल जाने साइड हो, कोटेश्वर होइन, कोटेश्वर साइडको चाहिँ अब सिन भयो। अनि म बसेको होटल चाहिँ हो माथि छाना भएको यो बुद्धि मैत्री भन्ने चाहिँ होइन गेस्ट हाउस हो। तपाईँहरू यहाँ बसेर आरामले होइन खानासाना सबै कुरा खानेकुराहरू पाउनुहुन्छ, मिठो राम्रै बनाउनुहुन्छ। अनि यहाँदेखि चाहिँ यो चाहिँ तपाईँको फेरि गुवारको ललितपुर जाने साइड हो। यो चाहिँ नाइट बसमा आउँदाखेरि प्रायः यो फ्लाइओभरमा उतारिहाल्छ पूर्वदेखि आउने बसहरू। यो चाहिँ तपाईँको गुवारको ललितपुर। यहाँ धेरै रोड निर्माण भइरहेको छ, 1 साल 1.5 साल जतिमा यहाँ रोड बन्यो, नत्र यहाँ जाम भइरहेको थियो। अब इपिएस अफिस जाने पनि ऊ त्यहाँ पर निस्ट कलेज देखिन्छ कि, जुम गरेर देखाएको छु, त्यत्रो देखिँदैन ल, अहिले अलिक अँध्यारो छ। यहाँ निस्ट कलेज भन्ने पनि देखाउँछ, अहिले देखिँदैन रहेछ। हिँड्दै गयो अब गएर देखाउँछु तपाईँहरूलाई। फ्लाइओभर हो, फ्लाइओभर हुँदै नै झर्ने त्यो चाहिँ गाई छ, यस्तो छ होइन पुलको सिनहरू चाहिँ। अब म यतै जान्छु, यतै जानुपर्ने छ। पुलतिर पनि व्यापारी बसिरहनु भएको छ, मजा सोजा बेच्ने, घरमा मजै मजा छ नलाउने।
यहाँ पनि थकाली भान्सा यहाँनिर भिडो गर्छ। यहाँ चाहिँ थाहा छैन गाइजहरू कोही कस्तो पाउँछ। त्यस्तो छ। तपाईँ यसको अपोजिटै हो क्या त्यो होटल। अनि कान्तिपुर कफी भन्ने पनि माथि देख्न सक्नुहुन्छ। यसरी रोडै रोड जानुहुन्छ भने चाहिँ पर इपिएस अफिस भेट्न सक्नुहुन्छ। यहाँदेखि झरेर म जान्छु होइन, इपिएस अफिस नजिकै छ, निस्ट कलेज छेउमै छ क्या। निस्ट कलेज 300 मिटर 400 मिटर भनेको नजिकै हो, धेरै टाढो छैन। म हिँड्दै नै गएर देखाउँछु तपाईँहरूलाई। के गर्नु गाइजहरू होइन, इपिएस भाषण पढेर मात्र नहुने है, लक पनि चाहिन्छ, पढेर पास गरेर मात्र हुँदैन क्या। तपाईँको पढेको परिश्रम प्लस तपाईँको लक दुईटैले साथ दिनुपर्छ अनि मात्र हुन्छ, नत्र हुँदैन है। अब हामी पनि अब एग्रिकल्चर पीडित हो कि अब इन्स्टिट्युटको टाइम पनि सकिसक्यो, 2 वर्षको टाइम हुन्छ रोस्टर टाइम, त्यो सबै सकिसक्यो। अनि यस्तो छ, तपाईँहरू पढ्छु मिहिनेत गर्छु भने मात्र हुँदैन, लक पनि त्यसमा मेल खानुपर्ने हुन्छ। लकले मेल नखाँदा चाहिँ दुःख पाइन्छ। अब यतादेखि पनि जान्छ, तर यतादेखि होइन, म भित्रको बाटो हिँडेर जान्छु। यहाँ विभिन्न अफिसहरूको सोरुमहरू पनि छैन, टाटा फोटोनहरूको गाडीहरूको। यसै भित्रभित्रै बाटो हिँड्दै हिँड्दै जानुहुन्छ भने तपाईँ 5 मिनटभित्र पुग्न सक्नुहुन्छ क्या। अब हिँडेर हिँड्दै हिँड्दै धेरै टाढो छैन, नजिकै छ। मैले देखाएको होटलमा बस्नुहुन्छ भने चाहिँ एकदम नजिकै छ। लोकेसन हिँड्दै गएर तपाईँहरू बायोमेट्रिक गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ पर भैँसेपाटी जानको लागि तपाईँ पठाउबाट जान सक्नुहुन्छ। पठाउँदै खासै महँगो पर्दैन। इनड्राइभ र पठाउ गर्नुहुन्छ भने 90 रुपियाँदेखि 120सम्म पैसा लिन्छ जान, आउनलाई त्यति नै। टोटल आउन जान 250 तपाईँको सबै मेन्टेन भइहाल्छ। यहाँ विभिन्न अफिसहरू पनि छन् क्या, यतै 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 हेर्दै आउनु होला। तपाईँहरू के के सोरुम छ त्यो पनि म देखाउँदैछु। नाम चाहिँ सबै पढेर सुनाउँदिनँ होइन, ढिलो हुनसक्छ। अनि म अफिसहरूको नाम चाहिँ देखाउँदै जान्छु। यसो छ, यसै भित्र गल्लीमा हिँड्दै गएको छु, त्यहाँ तल्लो साइडमा चाहिँ रोड छ होइन, मेन रोड हाइवे छ। तपाईँहरूको लागि म हिँड्दै गइरहेको छु। ल यसरी कन्डिसन रहेछ बाइकहरूको, यो गल्ली हुँदै जाने हो। मोटरसाइकल माथि निस देखाउँछु, यहाँ निस्ट कलेज छ, निस्ट कलेजकै छेउमा चाहिँ छ ल गाइजहरू अफिस चाहिँ। त्यो हन्डाको सोरुम छ कि, हन्डाको सोरुम छेउमा चाहिँ छेउदेखि चाहिँ तपाईँहरू राइट साइड मोड्न सक्नुहुन्छ है। घरको साइडमा जाँदा चाहिँ ठ्याक्कै यहाँ यसरी भित्रको गल्ली गल्ली आउनुहुन्छ भने चाहिँ यो हन्डा छ, हन्डाको सोरुम चाहिँ यहाँदेखि ठ्याक्कै तपाईँ राइट साइड मोडेर भित्र जान सक्नुहुन्छ। यो अग्लो चाहिँ निस्ट कलेज हो, यो ठुलो चाहिँ निस्ट कलेज भयो। अनि यो हन्डाको सोरुम हो ल। यहाँदेखि ठ्याक्कै तपाईँहरू राइट साइड मोड्न सक्नुहुन्छ। अलिक मोडेर अलिकति भित्र गएपछि अफिस आइहाल्छ, घरको अफिस। अब यहाँदेखि चाहिँ म भित्र मोड्छु ल गाइजहरू, ठ्याक्कै भित्र मोड्ने हो यहाँदेखि। अब यो गल्ली हुँदै जाने हो, खासै टाढो छैन, अब एकदम नजिकै छ ल गाइजहरू। अब चाहिँ ठ्याक्कै यहाँदेखि फेरि लेफ्ट मोड्ने हो, लेफ्ट मोडेर गएपछि अगाडि हो इपिएस अफिस आउन आँटिसक्यो ल गाइजहरू। पहिला चाहिँ तपाईँको बायोमेट्रिक गर्न चाहिँ इपिएस अफिसमा हुँदैन थियो, इपिएस अफिसकै छेउमा चाहिँ म्युजिक सिटी हल भन्ने थियो क्या अगाडि, 200 चाहिँ त्यहाँ बायोमेट्रिक भएको थियो। अहिले चाहिँ इपिएस अफिसमै हुन्छ भन्ने सुनेको छु गाइजहरू। यहाँ भिडियो बनाउन आएको छु, अब थाहा हुन्छ भिडियो। यो चाहिँ इपिएस सम्बन्धित कामहरू हुने ठाउँहरू पनि छ, आफूले नआए है। अनि यो चाहिँ इपिएस अफिस भयो। इपिएस अफिस चाहिँ यो हो गाइजहरू, यो चाहिँ इपिएस अफिस हो। यहाँ चाहिँ तपाईँहरू सम्पूर्ण कामहरू हुन्छ होइन। अनि बायोमेट्रिक गरेपछि त्यसपछि इस्यु भएपछि अनि बाँकी कामहरू उठ्ने बेलासम्मको बाँकी कामहरू प्लस तपाईँको पछि ड्रेसहरू लिने ठाउँ होइन, अरू कामहरूको लागि चाहिँ हुन्छ। अनि एक्जाम र ट्रेनिङ चाहिँ उता भैँसेपाटीमा हुने हो गाइजहरू। यहाँ हो तपाईँहरूको चाहिँ बायोमेट्रिक गर्ने ठाउँ।
गाइजहरू, यो चाहिँ ललितपुरको ग्वार्कोमा रहेको इपिएस अफिस हो। यहाँ चाहिँ तपाईँहरूको एक्जाम हुनुभन्दा अगाडिको बायोमेट्रिक र अनि पास भएपछि अनि तपाईँहरूको फाइल सबै पास भएर मेडिकल भएर फाइल सेन्ड भएर एप्रुभ भइसकेपछि इस्यु भएपछिको चाहिँ सम्पूर्ण कागजातको कामहरू चाहिँ यही अफिसदेखि हुन्छ। अनि उता भैँसेपाटी भनेको चाहिँ भैँसेपाटीमा चाहिँ तपाईँको पास भइसके पछाडि ट्रेनिङ गर्ने र पास हुनुभन्दा अगाडि एक्जाम दिने ठाउँ हो त्यहाँ। त्यहाँ चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर पनि भन्छ भैँसेपाटी। अनि पास भएर सबै कुरा सम्पूर्ण भएपछि कागजातको सम्पूर्ण कार्यक्रम चाहिँ यहीँबाट हुने हो। यहीँनिर आएर तपाईँहरू बायोमेट्रिक गर्न सक्नुहुन्छ।
ल गाइजहरू, म चाहिँ अब इपिएस अफिस पुगेर पनि आइसकेको छु आफ्नो रुममा। यो उसमा बुद्ध होटलमा आइसकेको छु। म चाहिँ आफ्नो कोठामा बसिरहेको छु। भिडियो चाहिँ अलिकति हल्लेको हुनसक्छ है गाइजहरू, क्याप लगाएर क्यापको धर्सा पनि बसेछ होइन टाउकोमा, अलिकति भिडियो चाहिँ हल्लेको हुनसक्छ। किन भन्दाखेरि चाहिँ अब गिम्बल छैन है, ह्यान्ड हेल्ड भिडियो बनाएको, हातले समातेर हिँड्दाखेरि भिडियो चाहिँ अलिकति हल्लिएछ जस्तो लागेछ। यदि हल्लियो भने दुःख गरी हेरिदिनु होला। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेमा चाहिँ है सदस्य दर्ता गरेर जानु होला। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्दैन, मेरो सब्सक्राइब भन्ने ठाउँमा चाहिँ एउटा रातो बटन हुन्छ, त्यसलाई क्लिक गरेर तपाईँहरूले सदस्य दर्ता भइहाल्छ। अनि तपाईँहरू यहाँसम्म आएर मेरो भिडियो हेरिदिनु भएको छ भने तपाईँको आफ्नो हाजिर एटेन्डेन्स चाहिँ लगाएर जानु होला। हाजिर एटेन्डेन्स भनेको चाहिँ तपाईँहरू के होइन, एउटा लाइक बटन हुन्छ, त्यो एउटा लाइक थिच्नुभयो भने तपाईँको एटेन्डेन्स पुरा भइहाल्छ। भन्दै आजको चाहिँ यही मेरो भिडियो अन्तिम हो। तपाईँलाई कस्तो लाग्यो, केही कमेन्ट गर्नु मन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। त्यही भएर तपाईँहरू मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।